नमस्कार, म डन्डुराज घिमिरे। म प्रवक्ताको रूपमा कार्यरत छु श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा। मैले आज यहाँहरूलाई नेपाल सरकार र जापान सरकारको बिचमा भएको एसएसडब्लु सम्झौताको विषयमा जानकारी गराउन लागिरहेको छु। र खासमा भन्ने हो भने नेपाल र जापान सरकारका बिचमा सन् 2019 मार्च 20 भएको एउटा सिपमूलक जनशक्ति जापानमा पठाउने सन्दर्भमा, नेपालबाट जापानमा पठाउने सन्दर्भमा एउटा एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्टलाई अहिले हामीले त्यसको 24 मार्च 19मा यसको अवधि 5 वर्षको अवधि सकिएपछि फेरि रिन्यू गरेका छौँ। र यसबाट चाहिँ बेनिफिट लिनका लागि सबै सरकारवाला व्यक्ति, समुदाय वर्गहरूमा हामी आह्वान गर्न चाहन्छौँ र यसमा के के कुराहरू छन् भन्ने कुराहरू जानकारी गराउन चाहन्छौँ। र सर्वप्रथम यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि नेपाल सरकार र जापान सरकारको बिचमा यसभन्दा अगाडि जिटको सम्झौता भएको थियो। जिटकोमा चाहिँ खास गरी अर्धदक्ष स्तरका कामदारहरू चाहिँ लाने किसिमको प्रोभिजन गरिएको थियो भनेदेखि अहिले चाहिँ यो एसएसडब्लुमा चाहिँ खासमा स्पेसिफिक टाइपका स्किल भएका कामदारहरूलाई चाहिँ लाने गरी व्यवस्था गरिएको छ। र यसमा चाहिँ केही स्किल सिकेका र जापानको कुनै पनि कम्पनीमा सर्टेन टाइपका स्किलको अनुरोध भई आएको अवस्थामा त्यस्ता स्किलवाला कामदारहरू चाहिँ यहाँबाट जाने अपर्च्युनिटीका लागि यो व्यवस्था गरिएको हो। र विशेष गरी जापानको रोजगार कम्पनीले, रोजगारदाता कम्पनीले यहाँ हाम्रा कम्पनीहरू, हाम्रो नेपालमा म्यानपावर कम्पनीहरू छन्, ऊ म्यानपावर कम्पनीहरूलाई चाहिँ अनुरोध गरी पठाएपछि त्यस्ता कम्पनीहरू यहाँबाट सेलेक्सन भएपछि र अरू प्रक्रियाहरू, भिसा र प्रोसेसिङका कुराहरू, श्रम स्वीकृतिका कुराहरू अरू जस्तै लागू हुने गरी लाने व्यवस्था गरिएको छ। र यसको व्यवस्थापन हामीले मिलाएका छौँ। र यो व्यवस्था भनेको नेपाल सरकार र जापान सरकारको बिचको द्विपक्षीय वार्ताद्वारा व्यवस्था गरिएको हो। र यसका लागि नेपाल सरकारले यो नवीकरण गर्ने, यो सम्झौतालाई नवीकरण गर्ने भनेर अब फेरि अर्को 5 वर्षका लागि नवीकरण गर्ने व्यवस्था पनि मिलाइसकेको छ। र यहाँहरूले यहाँका सर्वसाधारण सम्पूर्ण व्यक्ति, सरकारवाला वर्ग र तब्काका मान्छेहरूबाट तपाईँहरूले के गर्नुहोला भन्दाखेरि यसको अधिकतम स्तरबाट चाहिँ सुविधा लिनुहुन अनुरोध गर्न चाहन्छौँ।